पुल तरेर त्यो डाँडा पुगेपछि झिनु डाँडा। छमरुङ पुगुन्जेल चाहिँ यस्तो ठाडै उकालो रहेछ, फोक्सो रिसेट हुने गरी। स्टनिङ भ्यू देखिएको छ, मल्टिपल हिमालहरू। यो पुरा ओह्रालो झर्ने अनि फेरि फोक्सो निक्लिने गरी उकालो चढ्ने। गुड मर्निङ, नमस्ते। आज चाहिँ हामी कहाँ जाँदैछौँ नवेश?
आज हामी पोखराबाट अलिकति माथि पुग्छौँ। हाम्रो डेस्टिनेसन चाहिँ छमरुङ भन्ने ठाउँ हो। अब let's see कति बजी पुग्छौँ, भएन भने हामी आज पोखरै बस्न सक्छ। 6देखि 7 घन्टा ड्राइभ काठमाडौँदेखि पोखराको। अनि त्यस पछाडि हामी बिस्तारै तपाईँहरूलाई अपडेट गर्दै जान्छौँ। नमस्ते।
अब हामी चढ्ने बस भनेको चाहिँ यही हो ल, यस्तै बस आउँदैछ स्विफ्ट भन्ने। सोह्रखुट्टेमा छौँ अहिले हामी। यहाँ सोह्रखुट्टेमा एकदमै लामो लाइन लागेर बसहरू बस्ने रहेछ। पोखरा जाने क्रममा कुरिन्टार भन्ने ठाउँमा चाहिँ यिनीहरूले खाना खान भनेर रोकेछ। सबै स्विफ्ट बस यहीँ लागिरहेछ। अब यहाँ लन्च गरिन्छ। एसी रेस्टुरेन्ट एन्ड बार रे ल। Cash counter, please buy a coupon first for buffet lunch. खानेकुरा के छ?
Chicken, fish, paneer, veg.
हजुर, कति पैसा?
चिकन 500,
खाना भेज
मटन 700, भेज 400।
सबै थोक बफेमा छ, चिकन चाहिँ छैन अरे। ल सबै कुरा बफेमा छ, नो चिकन होइन त बहिनी? ल खाउँ, एक ताल खानेकुरा लिएर आइयो। चिकन चाहिँ बटुकामा अलिकति आउँदो रहेछ, नो बफे। रमेश ट्राई गर कस्तो छ? ठिकै छ। कस्तो छ? हिँड्ने तयारीमा 11 बजेर 25 मिनट गयो। अब गाडी हिँडाउन लाग्यो कुरिन्टारबाट। हामी चाहिँ पोखराको पृथ्वी चोकमा ओर्लेर अब ट्याक्सी लिएर हरिचोक जाँदैछौँ। हरिचोकबाट जिप लिन्छौँ हामी
त्यहाँबाट लगभग 2.5 घन्टा, 2देखि 2.5 घन्टा लाग्छ। डिपेन्ड्स कहिले छिटो पनि हुन्छ।
झिनुसम्म जाने।
दिनुसम्म
यहाँबाट पृथ्वी चोकबाट हरिचोकसम्म जानलाई ट्याक्सीले चाहिँ 400 रुपियाँमा हाम्रो डिल भएको छ। ल हरिचोकमा आइपुग्यो। यहाँ जिपहरू लागिरहेछन्, यिनीहरूमध्ये एउटा जिप हो हाम्रो। गाडी चाहिँ छ, मान्छे आउँछन् कि आउँदैन थाहा छैन। मान्छे आएनन् भने आज हामीले यहीँ बसाइ। हजुर लान्छ लानुहुन्छ? ल धन्यवाद। ल अब यहाँ जम्मा झिनु जाने जम्मा दुईजना मात्र रहेछौँ अहिले हामी। अब मान्छे कुर्नुपर्छ अरे, अब मान्छे भरिएपछि जाने कुरो छ। अब मान्छे दुईजनाभन्दा आउँदै आएनन् भने के गर्ने? हामी यतै बस्ने त भनेको, पर्दैन हामी लान्छौँ भन्नुभएको छ। हेरौँ के हुन्छ। पानी पर्न थाल्यो, जिप पर्खिँदा पर्खिँदा जिप आएन। अब यहाँ झिनु जाने गाडी छैन, घान्द्रुक जाने गाडीमा हामीलाई हालिदिने रे, मिक्स गरेर लाने। तर यहाँबाट झिनुको भाडा 1000 पर पर्सन, 7जना लाँदा हुन्छ अरे प्रायः। तर अब हामीलाई चाहिँ त्यो अर्को गाडीमा मिसाइदिएको कारणले गर्दा हामीले 1500 पर पर्सन तिर्यो भने हामीलाई लगिदिने अफर आयो। We agreed. अब हामी जाँदैछौँ। गाडीसम्म कसरी पुग्ने हो, क्यामेरा भिज्छ, पानी परिरहेछ। ल सामान चाहिँ नभिजाउँ है, नभिजाउँ, यसरी माथि राख्नुपर्ने रहेछ ब्यागहरू, झ्याप्प लाएर बाँध्नु है। ल अब हामी जिपमा बस्यौँ, 3 बजेर 25 मिनट गयो। अब ड्राइभर साहब पनि बस्नुभयो गाडीमा। हामीलाई चाहिँ हाम्रो गुरुले स्यामरुङसँग ल्याएर छोडिदिनु भएको छ। पहिला हामीलाई ल्याएर यहाँ छोडिदिनु भयो, अब फर्केर उहाँ जानुहुन्छ। ब्यागहरू निकाल्यौँ होइन। अब हामी यो ओह्रालो यहाँबाट झरेर फेरि उकालो होला, यहाँ पुल तरेर अनि पुग्छौँ झिनु। पानी परिरहेछ, यस्तो तुवालो लागेको छ, यस्तो छ मौसम। ल हाम्रो टोली निस्क्यो, अब दुईजनाको टोली छाता ओढेर पन्चो लाएर होइन। ऊ त डाँडा के हो? त्यही हो झिनु। ओ ओके। बाटो यस्तो छ, चिप्लो हिलो। झिनुवारी आइपुग्यौँ। अब यो सट्टसँगले पुल तरेर त्यो डाँडा पुगेपछि झिनु डाँडा। समय भ्याएदेखि आज हामी छमरुङसम्मै जाने प्लानमा छौँ। 1 घन्टा लाग्छ अरे। अब 6 बज्नलाई 2 मिनट बाँकी छ अहिले बेलुकाको, तर हामी पुग्ने प्लानमै छौँ। अन्नपूर्ण बेस क्याम्पको इन्ट्रान्स रहेछ यो। झिनु डाँडा जाने क्रममा परेका यी खुड्किलाहरू। झिनु डाँडा अब हामीले सक्न सक्न लाग्यौँ। अब यहाँबाट हामी कन्टिन्यू छोमरुङसम्म जाने, 45 मिनट लाग्छ अरे। झिनु डाँडाबाट छोमरुङ पुगुन्जेल चाहिँ यस्तो ठाडै उकालो रहेछ, फोक्सो रिसेट हुने गरी उकालो आएको। यो अझै 30-35 मिनट उकालो छ। आज पहिलो दिन यसले राम्रै परीक्षा लिने भयो, तर हल्का खुलेको देखियो। त्यो देखिएको फिस्टेल होला सायद, यहाँबाट देखिँदैन, हल्का देखिरहेछ। हामी चाहिँ मरेर मरेर 1.5 घन्टाको उकालो, ठ्याक्कै 1.5 घन्टा लाग्यो तल गाडीबाट झरेको ठाउँबाट। उकालो फोक्सो नै निस्किला जस्तो भयो, तर अब भोलिको लागि सजिलो हुन्छ होला भन्ने आशा गरेको छु। ल अब आज यो फिस्टेलमा आइपुग्यौँ हामी, फिस्टेल गेस्ट हाउस छोमरुङ। अब यहाँ खाना खाइन्छ, भेज खाना भनेको छ अन्डासहित। हाम्रो रुम चाहिँ अब यस्तो छ, यहाँ दुईजनालाई तिनवटा खाट छ, एउटा खाटमा सिरक सुत्छ अरे, दुईवटा खाटमा हामी सुत्ने। ल शुद्ध भेजिटेरियन खानामा अन्डा आएको छ। आज खानकी यस्तै हुन्छ, भोक लागेको छ, थपी थपी खानुपर्छ। Not bad पहाडमा होइन, तातो तातो। बिहानको 5:45 गएको छ छोमरुङमा। बिहान बिहानै अब ब्रेकफास्ट खानुभन्दा अगाडि स्टनिङ भ्यू देखिएको छ, मल्टिपल हिमालहरू यो टल्किरहेको छ। अन्नपूर्ण साउथ हो, यस, एन्ड then Himchuli right, त्यो खाल्टोमा भएको चाहिँ Annapurna 3 right, and then that's Fistel Machhapuchhre. र अब चाहिँ हामी ब्रेकफास्ट खान लाग्यो। ब्रेकफास्ट खाएर छोमरुङबाट हाम्रो आज कहाँसम्म गयो यात्रा नवेश? आज बम्बु?
आज चाहिँ बम्बु पनि हुनसक्छ, अलिकति माथि पनि जान सक्छु, तर बम्बुभन्दा माथि पनि जान्छ, किनभने 7 किलोमिटर हो यहाँबाट बम्बु।
ओके
तर त्यो हुँदैन, मेक मोर होइन।
ल हामी चाहिँ किचनमै बसिरहेछौँ। यहाँ साथीहरू पनि मजाले ब्रेकफास्ट खाँदै हुनुहुन्छ। आज हामी उतै जाने हो नि होइन, माथितिर जाने हो नि। अम्लेट र आलु खाएर चट्ट अब हामी हिँड्ने। बिहानको 7:10 भइसक्यो। Carbohydrate for the trek, fuel for the trek.
Power
बाहिर जाउँ
अन्डा आउँछ।
ल। अन्नपूर्णको भ्यू हेर्दै ब्रेकफास्ट खाँदैछु म छोमरुङमा। मेरो पछाडि देखेको अन्नपूर्ण साउथ होइन त्यो हो। अब हामी चाहिँ 7:37 भयो। अब छोमरुङबाट निस्क्यौँ। अब लाग्यो केटाहरू उकालो। आज पनि 1 घन्टा उकालै छ अरे। अब हिजो हल्का बडीले एडजस्ट गर्ने मौका चाहिँ पाएछ। हेरौँ अब आज कतिको फोक्सो रिसेट हुन्छ कि। 3-4 घन्टा हिँडेपछि हामी लन्च खान्छौँ। हल्का ब्रेकफास्ट भइहाल्यो। Calories for the hike. Let's see, ग्रुपहरू आउँदैछन्। Hello guys, good morning. Good morning people. Morning morning.
How was the view?
It's great.
Lovely.
हामी झर्दैछौँ कन्टिन्यू, भर्खर भर्खर निस्केको।
हामी यहाँबाट बिस्तारै तल झरेर हामी तल पुग्छौँ, सुन्नु है। खोला त्यहाँ ब्रिज छ, त्यो अलिक माथि ब्रिज बनाएको छ अहिले होइन, पहिलाको भन्दा। अनि त्यसपछि that's way है, त्यो लोवर सिनुवा होइन, अप्पर सिनुवा माथि,
ओके, that's lower Sinuwa देखाइदेऊ त।
त्यो लोवर सिनुवा माथि अप्पर सिनुवा
सिनुवा पुगेर खाना खान्छौँ हामी।
सायद हाम्रो अब हेरौँ होइन।
Okay, are you going down? Okay,
You can do. You can do. You're doing good.
Sinuwa. Okay, alright,
You know, take it slow.
come slowly, follow us, we'll see you there.
Slowly, drink water.
Slowly but steadily, right? यो पुरा ओह्रालो झर्ने अनि फेरि फोक्सो निक्लिने गरी उकालो चढ्ने। अन्नपूर्ण राउटमा आउँदाखेरि चाहिँ बस्न खानाको चाहिँ केही टेन्सन लिनु पर्दैन। यस्तो यस्तो खतरा खतरा होटलहरू ठाउँ ठाउँमा छ। के खाने, पिज्जा, केक।
भरिसक नेपाली खाना खान राम्रो, यहाँको नेचरमा ग्रो भएको सब्जीहरू हुन्छ, भेजिटेबलहरू भेरी हेल्थी। उहाँ बनाइरहेको छ हेर्नु।
यो गुन्द्रुक बनाउनलाई सुकाउनु भएको रहेछ।
मैले याद गरेको
यो सागको नाम चाहिँ ढकायो अरे। ल चेक पोस्ट इन्फर्मेसन सेन्टर रहेछ यहाँ। कसैलाई के चाहियो इन्फर्मेसन भने
नाम लेख्नु। ए मेरो नवेश मिश्र।
नाम लेख लेख लेख, नाम पनि लेख्नु पर्ने रहेछ। जीवन नेउपाने, नवेश मिश्र। उहाँ कर्मचारी दाईहरूले चाहिँ दर्ता गरेर जानुहोस् भन्नुभयो, किनभने कोही मिसिङ हुन्छ केही भयो भने थाहा हुन्छ। त्यही भएर फोन नम्बर, इन्फर्मेसन, नाम सबै लेखेर गयो भने त्यो मान्छे फर्क्यो कि फर्किएन, फर्किएन भने खोज्नको लागि सजिलो हुन्छ भनेर चाहिँ रहेछ। फर्किँदा पनि हामी फर्कियौँ भनेर हिसाब बुझाइदिनु पर्ने रहेछ।
त्यो पनि हो। अनि अर्को कुरा तपाईँको एनुअल कतिजना मान्छे आयो अन्नपूर्ण कन्जर्भेसनमा होइन, त्यो हुन्छ, कतिजना टुरिस्ट कुन त्यो सबै नागरिक कुन देशको पनि आउँछ।
ओके ओके,
अब हामी त अब लोकल भइहाल्यौँ।
हेलो भाइ, हेलो हेलो। लगभग लगभग ओह्रालो सिद्धियो अब हाम्रो। अब उकालो, ऊ यो देखिएको भिर सबै कट्नुपर्छ होइन नभए? This one, this डाँडा,
माथि जानु पर्दैन कि, तर छड्कै छड्कै जान्छौँ कि हामी माथि।
उहाँ देखिएको घरहरू। भैँसी आयो, हान्दैन नि
यहाँको फेरि दुध दाइ फेमस है, यहाँको दुध, भैँसीको दुध यहाँ नाङ्गे ठाँटीमा।
हो। यो देखिएको घर चाहिँ अघिको भैँसीको घर हो। उहाँहरू चाहिँ यहाँ घरबाट सट्ट बाहिर निक्लेर अब हावा खान निक्लिनु भएको होला, खाना खान निक्लिनु भएको होला भैँसीजीहरू होइन। सो हामीले त्यो उकालो चढ्ने, अब यो झोलुङ्गे पुल क्रस गर्ने अनि ऊ त्यो उकालो जाने।
पहिला पहिला यो थिएन त, यो नयाँ हो होइन, अझै मुनि गएर जानु पर्थ्यो होइन।
ओके, अब ठाडो उकालो छ सिनुवाको, लोवर सिनुवा हुँदै अप्पर सिनुवा जाने होइन त।
बिस्तारै सिनमा लोवर सिनमा हुँदै जाने, त्यहाँ सायद खाना खान सक्छौँ हामी। अब हाम्रो हङ्गरले कति गर्छ।
लोवर सिनुवा आइपुग्यो। सानो सानो नानीहरू पनि आइरहेछन्। Guys, you guys are brave.
Thank you.
Are you guys from France?
No, Canada.
Canada. Hello, hello. त्यो छोमरुङ त्यहाँबाट घुमेर हामी त्यो गाउँ हुँदै हुँदै यहाँ आइपुग्यौँ हामी लोवर सिनुवा। अब एकैछिनमा हामी जान्छौँ अप्पर सिनुवा। ल छानामा सुकाएको त्यो साग थक्यो। 5-7 मिनट जति रेस्ट गरियो। अब फेरि उकालो अनि खाना खाने। अब कति छ त्यहाँ माथि पुग्न? झन्डै झन्डै 40-45 मिनट होला। सिनुवा नै हो हुन चाहिँ।
हामी बिस्तारै हिँड्दा 1 घन्टा नभए 40-45 मिनट।
1 घन्टा लाग्यो भने अहिले बजेको छ 10 o'clock, 11 बजे पुगिने रहेछ। Which is not bad. खाना खान ठिक्कै टाइम हुन्छ। कत्रो ठुलो रहेछ त।
घाममा बसेर नसकेर आउनु। ल रमाइलो गर्नुहोस्।
एक्का लागिँदैछ उकालो, ठाडै चाहिँ छैन आज चाहिँ, हल्का उकालो, तेर्सो तेर्सो उकालो छ। यस्तो भयो भने चाहिँ धेरै नै थाकेको चाहिँ अनुभव नहुने रहेछ, हिजोको जस्तो चाहिँ नहुने। अलि ठिकै छ आज। ट्रेकर्सहरू एकदमै ओहिरो छ उताबाट फर्किनेको, हामीले एकदमै धेरै भेटिसक्यौँ फर्किने चाहिँ।
Hey guys, namaste.
Welcome to Everest.
Hi.
Welcome
Enjoy Everest. It's fantastic.
Oh, enjoy the lantern.
Everest.
How was the lantern?
Yeah, it was good. I think Phuket's just around the corner.
Perfect. Enjoy, buddy. Have fun, guys.
See you guys.
Cheers, man.
Thank you guys. Hello.
Morning.
Morning, morning. Namaste. How was your trek?
Good job, guys. Good.
Yes.
Thank
Good, well done.
How was the view?
Oh, beautiful.
Beautiful.
Worth the pain of getting there.
I know, right?
But our heads did hurt a lot.
Oh, you should go down then.
Yeah.
All right.
Good luck, brother.
Thank you, thank you. Have fun, guys. जहिले पनि हिँड्दाखेरि म्युल्स आयो भने, भारी बोकेका मान्छेहरू आयो भने उनीहरूलाई प्रायोरिटी दिनुपर्ने रहेछ। सो उनीहरूलाई हामीले छोडेर उभिरहेछौँ,
नमस्कार।
नत्र यिनीहरूले ठेलिदिन पनि सक्दो रहेछ, Accident पनि हुन सक्दो रहेछ।
West Bengal. Which place?
ल फाइनली Sinuwa आइपुग्यो, 2360 मिटर हाइट।
We are in Sinuwa. Altitude.
यही होटलमा बसेर खाने हो। अब
यहाँ रेगुलर खान्छ म त।
लन्च यहाँ खाने, 1-1.5 घन्टा 2 घन्टै बसिन्छ होला। ल फाइनली आइपुग्यो।
काम त
भाई 5 किलो दो लोग अभी उनको फोन लगा।
आएछ। दाइ कस्तो छ?
Oh man, थाक्यो।
रमाइलो हो।
I feel rewarded.
ठीक है, अभी आपको कॉल करता हूँ, उनको कॉल करके।
खाना आयो, दाल भात पावर। भोक लागेको बेलामा यस्तो हिँडेर आउँदा यो खाना खान पाउँदा कस्तो फिल हुँदो रहेछ थाहा छ? एकदम रिवार्डेड फिल हुँदो रहेछ क्या, I deserve it जस्तो फिल हुँदो रहेछ। अब लन्च खाएर हामी हिँड्यौँ, 12:15 भयो, 1 घन्टा 10 मिनट जति बस्यो त्यहाँ। अब सर हिँडिन्छ बिस्तारै। यहाँ टोलीहरू खाना खाँदैछन्। खाना खानुभयो दाइ? Finish your lunch? हामीले खाना खाएको होटलको नाम चाहिँ, रेस्टुरेन्टको नाम हिलटप भ्यू थियो होइन। अब हाम्रो प्लान चाहिँ लगभग 3 बजेसम्म हामी हिँड्ने। 3 बजेपछि पानी पर्ने चान्स एकदमै हाई हुन्छ, त्यही भएर 2:30 3 बजेसम्म ऱ्यापअप गर्ने प्लान छ बिफोर the rain starts. कस्तो राम्रो छ होटलहरू, ल सट्टसँगले बनाइदिएको छ। बस्न भारी बिसाउनु, यी सुतेका लुगाहरू सुकाइरहेका छन्। खाना खाएपछि त मजा आयो त हिँड्नलाई।
यसलाई के काम छ त?
ए नजिकबाट जानु हुँदैन, फेरि फ्ल्याट हानिदियो भने त अगाडिको दुइटा दाँत झऱ्यो भने बर्बाद हुँदैन। अब यहाँबाट चाहिँ ब्याम्बुसम्म चाहिँ यस्तै छ अरे बाटो, जङ्गलको हल्का सिनरी छ।
1.5 घन्टा हो तर
नर्मल पिपललाई 1.5 घन्टा, हामी जस्तो रापिदो रापिदोलाई 1 घन्टा। यस्तो बाटो भयो भने त भाइ 10 घन्टा 12 घन्टा जति पनि हिँड्न सकिन्छ क्या। बाटो हुनु पऱ्यो यस्तो, पुरा स्टिप छ, स्टेपै स्टेप, 500 मिटर हाइट।
ल है ल है ल।
आउने आउँदैछन्, जाने जाँदैछन्।
How was it?
It was amazing.
Hello, yeah,
You enjoy?
Yeah, very good.
Good view?
very good, that's good,
Yeah.
Have fun, guys.
Thank you. Best of luck. Good luck. Enjoy the views.
thank you. ट्रेकिङको राउट चाहिँ राम्रो बनाइदिएको रहेछ यो सबै ढुङ्गा छापेर। Uphill is hard, right?
Too hard.
Too hard, huh?
Too hard.
You don't like the steps.
Crazy.
It is crazy, I know. अब 2 मिनट त रेस्ट बनता है। हँ? ल बसौँ, एकछिन रेस्ट गर्दै गर्दै जाउँ। यही ढुङ्गामा बसौँ नि त। ल, कस्तो अप्ठ्यारो रहेछ। ओइ भटे, के छ? यो आइज आइज, कमन। कसलाई हेर्दैछ यसले, कसलाई खोज्दैछ, फर्कियो, कसलाई खोजेको भयो त। हेलो, कोही कोही हिँड्न नसकेर यस्तो छ है, बिचरा बिरामी भयो होला। तिमीलाई अघि एउटा गोरीले के सजेसन गरिन अरे?
ए मलाई उसले अन्नपूर्ण बेस क्याम्पमा गएर बस्नु भनिन् होइन।
अँ अँ
यो एरियामा चाहिँ म धेरै हिँड्छु, तर मैले उसको सजेसनलाई एकदम राम्रो तरिकाले लिएँ, किनभने कहिले हामी माछापुच्छ्रे बेस क्याम्पमा बस्छौँ, कहिले अन्नपूर्ण बेस क्याम्पमा बस्छौँ, डिपेन्ड्स होइन।
अँ अँ
अनि तर मलाई चाहिँ त्यो सुझाव राम्रो लाग्यो।
अँ
तर यहाँ मलाई ढुङ्गाले पनि धेरै नजिकबाट चिन्छ, ढुङ्गा माटो प्रकृति पत्ता होइन, म पनि त्यत्तिकै नजिक छु।
ढुङ्गा माटो सबैले चिन्छन्,
तर सजेसन म सबैको लिन्छु, म कसैलाई उयो गर्दिनँ।
लिनु पनि पर्छ।
म कहिले पर्फेक्ट छुइनँ, I'm always every day learning होइन।
That's good man, you are a great man.
That's a life.
अब यो ओह्रालो झर्नुभन्दा अगाडि 1 मिनट त ब्रेक लिनै पर्छ होला नि, हो?
लिन 2 मिनट लिने।
ल 2 मिनट ब्रेक। ओ ल हेर्नुहोस् जङ्गल कस्तो छ, भ्यू, बादल परीको देशबाट।
मलाई हेर्दै होली आउँदैन है, स्वर त राम्रो छैन।
त्यही त है।
कहिले काहीँ एक्लो हुँदा माया मेरी ला साथमा खै के होइन।
That's good, that's good. ल अब 2 मिनट भनेको 5 मिनटै भएछ ब्रेक पनि। अब यो ओह्रालो झरेपछि अझै कतिवटा उकालो ओह्राला छन्। पुरै क्लाउडी भइसक्यो, 1:30 बज्यो, अब पानी पर्न थाल्छ होला। हामी ब्याम्बु आइपुग्यौँ। ब्याम्बु 2100 2300 बनाइदिएछ कसले, 2145 मिटर हाइट लेखेछ यहाँ चाहिँ है, कसैले 3 0 थपिदिएछ। अब यही देखिएको गाउँ ब्याम्बु रहेछ, कसैले बम्बु भन्ने रहेछ। तर अब हामी यहाँ नबस्ने, स्टिल टाइम भर्खर 1:30 भयो, सो हामी दोभानसम्मै जान्छौँ। बम्बु आइपुग्यो, the Buddha guest house.
आज माथि जान्छु ल, म्यान यहाँ पनि छ त, फर्किँदाखेरि
र म्याड हनी खाएर फेरि म्याड हुने हो कि?
हुँदैन, दबाई हो। ल होइन।
ल बाई बाई।
के छ sir? How's the calorie going on?
ल यात्रा कन्टिन्यू भइरहेछ। पानी चाहिँ परेन, अघि एकछिन पर्न खोजेको थियो, रोकियो। जोस् बाटो यस्तै हो यी, काहीँ उकालो, काहीँ ओह्रालो, काहीँ हिलो, काहीँ पानी। यो ट्रेकिङ लाइफ। लो दोभान पनि आइपुग्यो, 2505 metre height. Welcome to Dobhan. ल त्यही हो देखिएको चाहिँ दोभान। आज हामी बस्ने यहीँ त होला नि, दोभान गेस्ट हाउस। र दोभान गेस्ट हाउसमा ठाउँ छैन भन्नुभयो, त्यही भएर हामी यो अन्नपूर्ण अप्रोच भन्नेमा चाहिँ आज बस्ने भयौँ। यो हो हाम्रो आजको वासस्थान। आज यहीँ बसिने भयो। रुम नम्बर 4 दिनुभयो हामीलाई। कस्तो छ त रुम नम्बर 4? टन्टन बत्ती बाल्नु पर्दैन, बाल न। राइट
लाइटको ब्याकअप।
छैन, ओके। हामी चाहिँ ट्याक्क 3 बजेर 5 मिनटमा यहाँ आइपुग्यौँ। टोटल हाइक टाइम चाहिँ आज 7 घन्टा भयो हाम्रो। टोटल 8 घन्टामा 1 घन्टा हामी खाना खान भनेर बस्यौँ। तर हामी राम्रै हिँड्यौँ, धेरै ब्रेक नलिकन, एकछिन एकछिन 1-2 मिनट 5 मिनटको, अलिक फास्ट नै हिँडाइ मानिन्छ यत्तिको। दोभानमा नवेशको रेकमेन्डेसनमा masala tea yeah
Annapurna approach.
actually I like it. फिस्टेलको खतरा भ्यू देखिएको थियो, गइहाल्यो झन्डै। बेलुकाको 7:20 भइसक्यो, ट्याक्क क्लाउडले छोपिहाल्यो नि।